आदरणीय साथीहरू नमस्ते। अनुजा आइडियाको तर्फबाट म चाहिँ हजुरहरूलाई आज के बनाउन गइरहेको छु भन्दाखेरि यहाँ हजुरले देखिसक्नुभयो, यहाँ दुध मैले बसाइसकेको छु। म चाहिँ आज घरमै पनीर चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ हजुरहरूलाई देखाउन गइरहेको छु। हजुरहरू कसरी पनीर बनाउनुहुन्छ? म चाहिँ प्रायः जसो खान मन लाग्दा घरमा यसरी नै पनीर बनाउँछु। यो भिडियो चाहिँ कसरी बनाउँछु भन्ने कुरा चाहिँ हजुरहरूलाई आज सेयर गर्न जाँदैछु। मैले यहाँ 2 लिटर दुध चाहिँ बसाइसकेको छु छानेर। अब यसलाई म उम्लिन दिन्छु। दुध चाहिँ अब उम्लिन आँटिसकेको छ, तात्दैछ। अब एकछिन पछाडि यो उम्लिन्छ अनि म हजुरहरूलाई लगातार कसरी बनाउने भन्ने कुरा देखाउन गइरहेको छु है त। मैले कागती हालिसक्दा नसक्दा यो दुध चाहिँ यस्तो मजाले फाट्यो है। अब यसलाई मजाले एकछिन चलाउने। दुध फाटिसकेको छ, पनीरको लागि रेडी भइसकेको छ। अब चाहिँ म यसलाई छानेर चाहिँ अनि पनीरको लागि रेडी गर्दैछु। दुध फाटिसकेको छ। कागतीले पनि साह्रै छिटो फाट्छ दुध। हजुरहरूले भिनेगर लगाउनुहुन्छ होला, जे लगाएर फटाउँदा पनि हुन्छ। मैले चाहिँ कागती नै लगाएर दुधलाई राम्ररी फटाइसकेको छु। अब यसलाई मैले ग्यासको फ्लेम चाहिँ बन्द गरिदिइसकेको छु। ल साथीहरू, मैले चाहिँ यो सेतो कपडा, सुतीको प्योर कपडा चाहिँ सफा कपडामा चाहिँ मैले यो छान्दैछु। हजुरहरूले चाहिँ आवश्यकता अनुसार दुध लिएर चाहिँ पनीर बनाउन सक्नुहुन्छ। मैले चाहिँ थोरै 2 लिटर मात्रै लगाएँ। अब हजुरहरूलाई कति आवश्यकता हुन्छ, 3 लिटर 4 लिटर जतिको पनि बनाउन सक्नुहुन्छ। अब त्यस पछाडि यसलाई मजाले निचार्ने मजाले यस्तो गरेर हल्का निचार्ने। अब यसलाई चाहिँ मैले मजाले पानी निचरेर उबानो हुने गरी बनाएर राख्छु पनीर। अब यसलाई गरम चिजहरूले चाहिँ मजाले माथि थिचिदिनुपर्छ। म चाहिँ यो सिलौटोले माथिबाट थिचिदिँदैछु। हजुरहरूले त्यस्तै गरम भाँडोमा पानी राखेर पनि थिच्न सक्नुहुन्छ। मैले चाहिँ यसरी थिचिदिएँ। अब यसलाई 1-2 घन्टा त्यसै छोडिदिनुपर्छ। आदरणीय साथीहरू, मेरो यो पनीरको रेसिपी अथवा पनीर बनाउने तरिका चाहिँ हेर्दै हुनुहुन्छ होला। अब मैले चाहिँ 2-3 घन्टा यसलाई चाहिँ थिचेर राखेको थिएँ। अब हेरौँ है त पनीर भएको छ कि छैन। वाउ, मजाको पनीर चाहिँ बनिसकेको छ, कडा भएर मजाले। यहाँ हेर्नुहोस् त पनीर कस्तो मजाले भइसकेको छ। अब म चाहिँ यसलाई फ्रिजको लागि फ्रिजमा राख्दैछु। ल साथीहरू, पनीर चाहिँ रेडी भइसकेको छ। ठिक्कको बजारको भन्दा राम्रो पनीर, अलिकति कोट्यो पनि पनीर रेडी भइसकेको छ। यसलाई चाहिँ अब फ्रिजमा राखेर आफूलाई कहिले खान मन लाग्छ यसरी नै राखेर खान सकिन्छ। हवस् त साथीहरू, यो मेरो पनीर बनाउने तरिका हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला है त। साथीहरू, पुरा भिडियो हेरेर सपोर्ट गरिदिनु भएकोमा, अनुजा आइडियालाई माया गर्नुभएकोमा thank you so much सबैजनालाई है त।